गन्तीको पुस्तक 26 अध्यायको 1 देखि 51 पद। अनि यस्तो भयो, त्यस महामारीपछि परमप्रभुले मोशा र पुजारी हारूनका छोरा एलाजारलाई यसो भन्नुभयो, इजरायलीहरूको सम्पूर्ण समुदाय 20 वर्ष र त्यसभन्दा माथिकाहरूलाई तिनीहरूका पुर्खाहरूको घराना अनुसार इजरायलमा लडाईँ जान सक्ने सबैको मुठ सङ्ख्या निकाल। अनि मोआबका मैदानमा यर्दनको किनारमा यरीहोनिर मोशा र पुजारी एलाजारले तिनीहरूलाई यसो भने, 20 वर्ष र त्यसभन्दा माथिकाहरूको मुठ सङ्ख्या निकाल, जसरी परमप्रभुले मोशा र मिश्र देशबाट निस्केर आएका इजरायलीहरूलाई आज्ञा गर्नुभएको थियो। इजरायलका जेठा छोरा रुबेन, रुबेनका सन्तानहरू हनोकबाट हनोकीहरूको घराना, पल्लूबाट पल्लुईहरूको घराना, हेस्रोनबाट हेस्रोनीहरूको घराना, कर्मीबाट कर्मीहरूको घराना। रुबेनीहरूका घरानाहरू यिनै हुन्। अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 43,730 थियो। अनि पल्लूका छोरा एलियाब थिए। अनि एलियाबका छोराहरू नमुएल, दातान र अबिराम थिए। यिनीहरू नै ती दातान र अबिराम हुन् जो समुदायमा चुनिएका थिए, जसले कोरहको दलमा लागेर परमप्रभुको विरोधमा लड्दा मोशा र हारूनको विरोधमा लडेका थिए। अनि जुन घडी आगोले 250 मानिसहरूलाई भस्म पार्दा त्यो दल मर्यो, त्यस घडी पृथ्वीले आफ्नो मुख खोल्यो र तिनीहरूलाई कोरह सँगसँगै निलिदियो र तिनीहरू एक चिन्ह बने। तर कोरहका सन्तानहरू मरेनन्। सिमोनका सन्तानहरू तिनीहरूका घराना अनुसार नेमुएलबाट नेमुएलीहरूको घराना, यामिनबाट यामिनीहरूको घराना, याकिनबाट याकिनीहरूको घराना, जेरहबाट जेरहीहरूको घराना, शाउलबाट शाउलीहरूको घराना। सिमोनीहरूका घरानाहरू यिनै हुन्, 22,200। गादका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार सपोनबाट सपोनीहरूको घराना, हाग्गीबाट हाग्गीहरूको घराना, सुनीबाट सुनीहरूको घराना, ओज्नीबाट ओज्नीहरूको घराना, एरीबाट एरीहरूको घराना, अरोदबाट अरोदीहरूको घराना, अरेलीबाट अरेलीहरूको घराना। गादका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 40,500। यहुदाका छोराहरू एर र ओनान थिए। अनि एर र ओनान कनान देशमा मरे। यहुदाका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनीहरू हुन्, शेलाबाट शेलीहरूको घराना, पेरेसबाट पेरेसीहरूको घराना, जेरहबाट जेरहीहरूको घराना। अनि पेरेसका छोराहरू यिनीहरू हुन्, हेस्रोनबाट हेस्रोनीहरूको घराना, हामुलबाट हामुलीहरूको घराना। यहुदाका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 76,500। इस्साकारका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार तोलाबाट तोलाहीहरूको घराना, पुवाबाट पुनीहरूको घराना, यासुबबाट यासुबीहरूको घराना, सिम्रोनबाट सिम्रोनीहरूको घराना। इस्साकारका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 64,300। जबुलुनका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार सेरेदबाट सेरेदीहरूको घराना, एलोनबाट एलोनीहरूको घराना, यहलेएलबाट यहलेएलीहरूको घराना। जबुलुनीहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 60,500। अनि युसुफका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार मनश्शे र एप्राइम। मनश्शेका छोराहरू माकीरबाट माकिरीहरूको घराना, अनि माकीरले गिलादलाई जन्माए, गिलादबाट गिलादीहरूको घराना। गिलादका छोराहरू यिनै हुन्, इएजेरबाट इएजेरीहरूको घराना, हेलेकबाट हेलेकीहरूको घराना, अनि अस्रिएलबाट अस्रिएलीहरूको घराना, सेकेमबाट सेकेमीहरूको घराना, अनि समिदाबाट समिदाईहरूको घराना, हेपेरबाट हेपेरीहरूको घराना। अनि हेपेरका छोरा सलोफादका छोराहरू थिएनन्, छोरीहरू मात्र थिए। अनि सलोफादका छोरीहरूका नाम महला अनि नोआ, होग्ला, मिल्का र तिर्सा थिए। मनश्शेका घरानाहरू यिनै हुन्। अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 52,700 थियो। एप्राइमका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनै हुन्, सुतेलहबाट सुतेलहीहरूको घराना, बेकेरबाट बेकेरीहरूको घराना, तहनबाट तहनीहरूको घराना। अनि सुतेलहका छोराहरू यिनै हुन्, एरानबाट एरानीहरूको घराना। एप्राइमका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 32,500।
युसुफका सन्तानहरू तिनीहरूका घरना अनुसार यिनै हुन्। बिन्यामिनका सन्तानहरू तिनीहरूका घरनाहरू अनुसार बेलाबाट बेलाहीहरूको घरना, अस्बेलबाट अस्बेलीहरूको घरना, अहिरामबाट अहिरामीहरूको घरना, सुपामबाट सुपामीहरूको घरना, हुपामबाट हुपामीहरूको घरना। अनि बेलाका छोराहरू अर्द र नामान थिए। अर्दबाट अर्दीहरूको घरना, नामानबाट नामानीहरूको घरना। बिन्यामिनका सन्तानहरू तिनीहरूका घरनाहरू अनुसार यिनै हुन्। अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 45,600 थियो। दानका सन्तानहरू तिनीहरूका घरनाहरू अनुसार यिनै हुन्। सुहामबाट सुहामीहरूको घरना। दानका घरनाहरू तिनीहरूका घरनाहरू अनुसार यिनै हुन्। सुहामीहरूका सबै घरनाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार 64,400 थिए। आशेरका सन्तानहरू तिनीहरूका घरनाहरू अनुसार यिम्नाबाट यिम्नीहरूको घरना, इस्बीबाट इस्बीहरूको घरना, बरियाबाट बरियीहरूको घरना, बरियाका छोराहरूबाट हेबेरबाट हेबेरीहरूको घरना, मल्किएलबाट मल्किएलीहरूको घरना। अनि आशेरकी छोरीको नाम सारा थियो। आशेरका सन्तानहरूका घरनाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 53,400। नप्तालीका सन्तानहरू तिनीहरूका घरनाहरू अनुसार यहसेएलबाट यहसेएलीहरूको घरना, गुनीबाट गुनीहरूको घरना, येसेरबाट येसेरीहरूको घरना, सिल्लेमबाट सिल्लेमीहरूको घरना। नप्तालीहरूका घरनाहरू तिनीहरूका घरनाहरू अनुसार यिनै हुन्। अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 45,400 थियो। इजरायलीहरूमा गन्ती गरिएकाहरू यिनै थिए, 6,01,730। लुकाको पुस्तक 2 अध्यायको 36 देखि 52 पद। अनि आशेर कुलका फनुएलकी छोरी हन्ना नामकी एउटी भविष्यवक्तिनी थिइन्। तिनी साह्रै बुढी थिइन् र विवाह भएपछि 7 वर्ष पतिसँग बसेकी थिइन्। अनि तिनी प्राय 84 वर्षकी विधवा थिइन्। तिनले मन्दिर छोड्दिनथिन्, तर रात दिन उपवास र प्रार्थना गर्दै परमेश्वरको सेवा गर्थिन्। अनि त्यही समयमा आएर तिनले परमप्रभुलाई धन्यवाद चढाइन् र यरूशलेममा छुटकाराको बाटो हेर्नेहरू सबैलाई उहाँको विषयमा बताइन्। अनि परमप्रभुको व्यवस्था मुताबिक सबै कुराहरू पूरा गरिसकेपछि उनीहरू गालिलमा आफ्नो सहर नासरतमा फर्के। अनि ती बालक बढ्नुभयो र बुद्धिले परिपूर्ण भएर आत्मामा बलियो हुनुभयो, अनि परमेश्वरको अनुग्रह उहाँमाथि थियो। अब उहाँका बुबा आमा हरेक वर्ष निस्तार चाडको समयमा यरूशलेम जाँदथे। अनि जब उहाँ 12 वर्षको हुनुभयो, तब चाडको रीतिअनुसार उहाँहरूमाथि यरूशलेम जानुभयो। अनि दिनहरू पूरा गरिसक्नु भएपछि उहाँहरू फर्कनुहुँदा बालक येशू यरूशलेममा रहनुभयो। अनि युसुफ र उहाँकी आमालाई त्यो थाहा भएन, तर उहाँ यात्रीहरूकै दलमा हुनुहुन्छ होला भन्ने सम्झी उनीहरू एक दिनको बाटो हिँडे। अनि उनीहरूले आफ्ना नातादारहरू र चिनारूहरूको बीचमा उहाँलाई खोजे। अनि जब उनीहरूले उहाँलाई भेट्टाएनन्, तब उनीहरू उहाँलाई खोज्दा खोज्दै उनीहरू यरूशलेम फर्के। अनि यस्तो भयो, 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुजनहरूको बीचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेट्टाए। अनि उहाँको कुरा सुन्नेहरू सबै उहाँको समझ र जवाफहरूमा छक्कै पर्दथे। अनि उहाँलाई देखेर उनीहरू छक्कै परे र उहाँकी आमाले उहाँलाई भनिन्, छोरा, तिमीले हामीसँग किन यस्तो व्यवहार गर्यौ? हेर, तिम्रा बुबा र मैले व्याकुल भएर तिमीलाई खोजिरहेका छौँ। अनि उहाँले उनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई खोज्नुभयो किन? म मेरा पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा थिएन? अनि उहाँले उनीहरूलाई भन्नुभएको त्यो कुरा उनीहरूले बुझेनन्। अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनतामा रहनुभयो। तर उहाँकी आमाले ती सबै कुराहरू आफ्नो मनैमा राखिन्। अनि येशू बुद्धिमा, डिलडौलमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। भजनसंग्रहको पुस्तक 60 अध्यायको 1 देखि 12 पद। हे परमेश्वर, तपाईँले हामीलाई त्याग्नु भएको छ, तपाईँले हामीलाई छरपष्ट पार्नु भएको छ, तपाईँ नाराज हुनुभएको छ। अब हामीतिर फेरि फर्कनुहोस्। तपाईँले पृथ्वी थर्काउनु भएको छ, तपाईँले त्यसलाई फुटाउनु भएको छ, त्यसका धाँधाहरू पुर्नुहोस्, किनकि त्यो हल्लिँदैछ।
तपाईँले आफ्ना जनहरूलाई कठिन कुराहरू देखाउनु भएको छ। तपाईँले हामीलाई धर्मराइदिने मद्य पियाउनु भएको छ। सत्यताको कारणले फरफराओस् भनेर तपाईँको डर मान्नेहरूलाई तपाईँले एउटा झन्डा दिनुभएको छ। यस हेतुले कि तपाईँका प्रियहरूले छुटकारा पाउन्, तपाईँको दाहिने हातले बचाउनुहोस् र मेरो बिन्ती सुन्नुहोस्। परमेश्वरले आफ्नो पवित्रतामा भन्नुभएको छ, म प्रफुल्लित हुनेछु, म सेकेम बाँड्नेछु र सुक्कोतको बेसी नाप्नेछु। गिलाद मेरो हो र मनस्से मेरो हो। एप्रेम पनि मेरो शिरको बल हो, यहुदा मेरो व्यवस्थापक हो। मोआब मेरो पाउ धुने बाटा हो। एदोममाथि म आफ्नो जुत्ता फ्याँक्नेछु। मेरो कारणले हे पलिस्ती देश, तैँले विजयको नारा लगा। कसले मलाई पर्खालले घेरिएको सहरभित्र पुर्याउला? कसले मलाई एदोमसम्म डोर्याउला? हे परमेश्वर, के तपाईँ होइन र जसले हामीलाई त्याग्नु भएको थियो? अनि हे परमेश्वर, के तपाईँ होइन र जो हाम्रा सेनाहरूको साथमा जानु भएन? सङ्कष्टबाट उम्कन हामीलाई सहायता दिनुहोस्, किनकि मानिसको सहायता व्यर्थ छ। परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ, किनकि हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ। हितोपदेशको पुस्तक 11 अध्यायको 15 पद। जो परदेशीका निम्ति जमानी बस्छ त्यसले यसका निम्ति पीडा भोग्नेछ, तर जसले जमानी बस्नु घृणा गर्छ ऊ सुरक्षित रहन्छ।